Everyone, welcome back to my YouTube channel. It's me, Mamta Shrestha. हजुरहरूलाई थाहै छ होला, म चाहिँ अहिले इन्डियामा आएको छु मेरो बुढासँग पल्टनमा। मेकअप गरिरहेको छु अहिले, हल्का सिम्पल मेकअप। म चाहिँ अब काम छैन हो दिनभरि, अनि यसो टिकटक बनाउनु पऱ्यो भनेर, भिडियोहरू बनाउनु पऱ्यो भनेर मेकअप गरेको। भिडियो अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ अहिले रेडी भइसकेको छु टिकटक बनाउनुलाई। टाइम पास गर्नु पऱ्यो नि त यसो। यो चाहिँ मेरो चाहिँ आउटफिट यस्तो छ। दिनभरि एक्लै बस्नुपर्छ ना छोरी र म, अनि त्यही भएर म चाहिँ टिकटक बनाउनु लागेको आज चाहिँ साडी लगाएर। अनि मेरो बुढा चाहिँ जानुभएको छ उता काममा, ड्युटी जानुभएको छ, आउनुभएको छैन नि त। र दिनभरि यतिकै बस्नुपर्छ। अनि 10 बजेको छ क्या, घरमा चाहिँ बिरामी थियो। खाना पनि अब एकछिन 1 बजीतिर हुन्छ अनि बनाउने टाइम। म चाहिँ बाँड्दै बस्दैछु। अहिले चाहिँ मैले टिकटक बनाएर सकिसकेँ। अब चाहिँ म लुगा चेन्ज गर्छु अनि खाना बनाउन सुरु गर्छु एकछिन बसेर। अहिले कति बजिसक्यो भनेपछि अहिले चाहिँ 12 बजिसकेको रहेछ। अब म चाहिँ एकछिन रेस्ट गर्छु अनि त्यस पछाडि खाना बनाउन सुरु गर्छु। साडी लगाएँ धेरै दिन पछाडि। अब चाहिँ म ड्रेस चेन्ज गर्छु। बाई बाई। अनि काम गर्छु अरू। कोदोको जाँड बनाउँदैछु। अहिले चाहिँ म साथीहरू खाना बनाउँदैछु। यो चाहिँ दाल बसाएको छु मैले, अनि आलुको सब्जी छ, लौकीको साग छ, यो चाहिँ दाल हो, दाल पाक्न लाग्यो। अब खाना बसाउँछु, दाल पाकिसकेपछि। 1 बजिसकेको छ। खाना खाँदा कति टाइम हुन्छ थाहा छैन। मेरो छोरी चाहिँ उहाँ डान्स गर्दैछ है। डान्स गर्दैछ छोरी चाहिँ। हेलो साथीहरू, अहिले चाहिँ हामी खाना खान लागेको। नासिका, यस्तो गर। खाना खान लागेको अहिले चाहिँ हामी। यो चाहिँ मैले रेडी गरेको छु। दाल छ, भात, सब्जी, यहाँ दही छ, छोरी चाहिँ उहाँ छ, म भात पस्किन्छु, भात बसिरहेको छ, हाई गर्दैछ। मेरो छोरीले चाहिँ यहाँ खाना पस्किँदैछ। छोरी भएपछि यस्तो सजिलो हुँदो रहेछ है गाइज, मामुलाई केही गर्न दिँदैन है। मैले धेरै पस्किएँ अरे भात, अनि त्यही भएर आफै पस्किँदैछ। भयो तिमीलाई? छिटो हाल न, कति हाल्ने?
ओके जी।
आफै पस्किने अरे, मैले धेरै पस्केँ।
भयो, भयो। तिम्रो
भयो?
भयो। के हाल्ने?
बाबा।
दाल
भयो, भयो, दाल होइन।
फुल गरे?
करे, करे।
नासिका, खाना सुरु गरे? चेस।
भइसक्यो त्यसरी नि परबाट। छोरी चाहिँ दही र भात खाने अरे, हामी चाहिँ यहाँ सागसब्जी, दही। फेरि कति मिठो त? साग त मिठो भएछ है। धेरै दिनमा साग खान पाएर होला, मिठो भएछ। ए, छोरीलाई दिनु मैले, खाँदैन भनेर नदिएको नि।
मैले काम सकेर बसेको छु यहाँ एकछिन अब रेस्ट गर्ने। अहिले 3 बजिसकेको छ काम सकिसक्दाखेरि। मान्छेहरू चाहिँ यहाँ चकचक गरेको छ। बेबी, के गर्दैछौ तिमी चाहिँ? चाहिँ एकछिन रेस्ट गर्ने। हेलो साथीहरू, अहिले चाहिँ 5 बज्न लागिसकेको छ। अब म चाहिँ खानाहरू बनाउन लागेको। आज चाहिँ मैले पल्लो मेनिसा बहिनीहरूलाई खाना खान बोलाएको छु, आउनुहुन्छ। सो त्यस्तै त्यही भएर म चाहिँ खाना अहिले रेडी गर्दैछु, रेडी गर्न आँटेको। भिडियो हेर्दै गर्नु होला। त्यो प्राउन तार्न लागेको अहिले प्राउन यहाँ बनाइसक्न लागेँ अहिले खानेकुराहरू। यहाँ चाहिँ अचार छ, यहाँ टमाटरको अचार, यहाँ चना, यहाँ सुकुटी छ, यहाँ चाहिँ कुखुराको मासु, यहाँ भात बसाएको छु। पकाइ पाकिसकेको भात, अब यहाँ चाहिँ रोस्ट हुँदैछ। त्यो दाल छ अनि सब्जी छ कोरीको। अनि म चाहिँ अहिले रोस्ट तार्दैछु। यही हो लास्ट अब। हेलो साथीहरू, अहिले चाहिँ ठ्याक्कै 11 बजिसकेको छ। खाना खाइवरी कामसाम सकेवरी म चाहिँ अब सुत्न लागेको। बहिनीहरू, मेनिसा बहिनीहरू पनि खाना खाइवरी जानु भइसक्यो। अब चाहिँ हामी सुत्न लागेको। आजको भिडियो चाहिँ के कस्तो भयो हेरिदिनु होला अन्तिमसम्म। अघि के अरे बहिनीहरू आएको बेला चाहिँ मैले भिडियो लिन अप्ठ्यारो लाग्यो, त्यही भएर। आजलाई चाहिँ यति नै।